सम्मान व्यक्त गर्न एक मिनेट मौन धारणका लागि सबै सभा सदस्यहरूलाई आफ्नो ठाउँमा उठेर सहभागिताका लागि अनुरोध गर्दछु। सभा सदस्यज्यूहरू, गाउँसभा र नगरसभा सञ्चालन कार्यविधि ऐन 2075 को परिच्छेद 2 को दफा 3 को उपदफा 2 तथा बेलबारी नगरपालिकाको आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2082 को दफा 9 मा व्यवस्था भए बमोजिम मिति 2083 2/29 गते स्थगन भई आज मिति 2083 3/10 सुचारू हुने नगरसभाको 19औं अधिवेशनको दोस्रो बैठक प्रारम्भ भएको जानकारी गराउँदछु। सभा सदस्यज्यूहरू, नेपालमा भएको ऐतिहासिक परिवर्तनपछि दोस्रो स्थानीय तहको निर्वाचनपछि गठन यो सभा आफ्नो कार्यकालको पाँचौं वर्षे अधिवेशनको रूपमा आह्वान भएको छ। मूलतः नीति तथा कार्यक्रम, आर्थिक विधेयक, विनियोजन विधेयक पास गर्ने अधिवेशनको रूपमा सञ्चालन हुने यो अधिवेशनको पहिलो बैठकमा हामीले आगामी आर्थिक वर्ष 2083-84 को नीति तथा कार्यक्रम पास गरी दोस्रो बैठकमा उपस्थित भएका छौँ, जसको कार्यसूची यहाँहरूले प्राप्त गर्नु नै भएको छ। यस परिप्रेक्ष्यमा अब म यस गरिमामय सभामा सभा सदस्य बेलबारी नगरपालिका उपप्रमुख श्री नितु थापा कोइरालालाई आगामी आर्थिक वर्ष 2083-84 को मध्यमकालीन खर्च संरचना सहितको वार्षिक आय र व्ययको अनुमान, विनियोजन विधेयक 2083, आर्थिक विधेयक 2083, विनियोजन विधेयक 2082लाई संशोधन गर्न बनेको विधेयक 2083 र न्यायिक समितिको प्रतिवेदन 2083 यस गरिमामय सभामा पेश गर्न समय उपलब्ध गराउँदछु।
सभा अध्यक्ष महोदय, सभा सदस्यज्यूहरू, बेलबारी नगरपालिकाको आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2082 को दफा 9 मा व्यवस्था भए बमोजिम बेलबारी नगरपालिकाको मिति 2083 2/29 गतेका सम्पन्न भएको नगरसभाको 19औं अधिवेशनको पहिलो बैठकमा आगामी आव 2083-84 को नीति तथा कार्यक्रम सभामा पेश भई पारित भएमा सोही नीति तथा कार्यक्रम स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 71 र अन्तर सरकारी वित्तीय व्यवस्थापन ऐन 2074 को दफा 17 ले गरेको कानुनी व्यवस्था बमोजिम अब म आगामी आर्थिक वर्ष 2083-84 को मध्यमकालीन खर्च संरचना एमटिएफ वार्षिक राजस्व र व्ययको अनुमान विनियोजन विधेयक 2083, आर्थिक विधेयक 2083 र विनियोजन विधेयक 2082लाई संशोधन गर्न बनेको विधेयक 2083 यस गरिमामय सभा समक्ष पेश गर्ने अनुमति चाहन्छु। सभा अध्यक्ष महोदय, नगरसभा सदस्यज्यूहरू, सभा सदस्यज्यूहरू, सभा समक्ष आगामी आव 2083-84 को वार्षिक राजस्व र व्ययको अनुमान बजेट व्यक्त आर्थिक विधेयक 2083 र विनियोजन विधेयक 2083 पेश गर्न अघि अब म चालु आव 2082-83 को विनियोजन ऐन 2082 को सोही विनियोजन ऐनलाई संशोधन गर्न बनिएको ऐन 2082 अनुसारको बजेट कार्यान्वयनको समीक्षा संक्षिप्त अवस्थाको समीक्षा पेश गर्ने अनुमति चाहन्छु। चालु आव 2082-83 को विनियोजन कुल बजेट 1 अर्ब 9 करोड 45 लाख 47 हजार भएकोमा 18औं नगरसभाबाट संशोधित विनियोजन ऐन 2082 अनुसार कुल बजेट रु 1 अरब 12 करोड 88 लाख 60 हजार 117 रुपैयाँ बराबरको आय व्यय अनुमान गरिएकोमा समीक्षा अवधि जेठ मसान्तसम्म चालु खर्च तर्फ 47 करोड 43 लाख 69.8% र पुँजीगत खर्चतर्फ 12 करोड 67 लाख 36.6% व्यय भई सकेको अवस्था रहेको छ। समीक्षा अवधिसम्म पुँजीगत खर्च तुलनात्मक रूपमा न्यून हुनमा बहुवर्षीय प्रकृतिका ठूला योजनाहरूमा सङ्घीय सरकार तथा विकास साझेदारहरूबाट अनुमान गरे अनुसारको बजेट प्राप्त नहुनु र सङ्घीय सरकार राजस्व बाँडफाँडबाट करिब 77% मात्र रकम प्राप्त हुनु, सङ्घीय र प्रदेश सरकार समानीकरण अनुदानतर्फ 8%का दरले बजेट कटौती हुनु, घर जग्गा रजिस्ट्रेसन बापत प्राप्त हुने भनी अनुमान गरिएको आयको 51% मात्र आन्तरिक आय 52% मात्र सङ्कलन हुनु र ठूला प्रकृतिका आयोजनाहरू सम्पन्न हुने अन्तिम चरणमा रही भौतिक प्रगति भएको तर वित्तीय प्रगति हुने चरणमा रहेका देखिन्छ। सभा अध्यक्षज्यू, सभा सदस्यज्यूहरू, माथि मैले समीक्षा अवधिसम्मको अवस्था यथार्थ प्रस्तुत गरेँ। यस्तो विद्यमान अवस्थामा समेत नगरपालिकाले 18औं नगरसभाले संशोधन गरी स्वीकृत गरेका प्राय सबै आयोजना तथा कार्यक्रमहरू सञ्चालन भइरहेको बेहोरा निवेदन गर्दछु। चालु आर्थिक वर्षदेखि मध्यमकालीन खर्च संरचना अनुरूप 3 वर्षको बजेट प्रक्षेपण गरिएको छ। यस अनुसार आगामी वर्ष 2083-84 को लागि कुल 1 अरब 28 करोड 2 लाख 77 हजारको बजेट प्रस्तुत गरेको छु। जस अन्तर्गत चालु खर्चतर्फ 75 करोड 11 लाख 29 हजार, पुँजीगततर्फ 42 करोड 87 लाख 73 हजार, वित्तीय व्यवस्थापनतर्फ 55 लाख विनियोजन गरेको छु। बजेटको स्रोतको रूपमा 19 करोड 97 लाख 91 हजार 236 रुपैयाँ आन्तरिक आयतर्फ अनुमान गरिएको छ भने बाँकी 1 अर्ब 8 करोड 4 लाख 85 हजार 736 रुपैयाँ बाहिरी स्रोत रहेको छ। उपरोक्त अनुसारको बजेटमा समितिगत रूपमा तपसिल अनुसारको विनियोजन प्रस्ताव गरिएको छ। आर्थिक विकास, कृषि, पशुपन्छी उद्योग, सहकारी तथा रोजगारी 2 करोड 42 लाख 40 हजार। सामाजिक विकास समिति, शिक्षा, स्वास्थ्य, महिला, बालबालिका, लक्षित वर्ग 43 करोड 71 लाख 81 हजार। वन वातावरण तथा विपद व्यवस्थापन, नदी नियन्त्रण, फोहोर मैला व्यवस्थापन, वैकल्पिक ऊर्जा 74 लाख विनियोजन गरिएको छ। भौतिक पूर्वाधार विकास समिति, सडक, पुल, ढल निकास भवन 18 करोड 80 लाख। सार्वजनिक सेवा तथा क्षमता विकास 1 करोड 53 लाख 50 हजार। वाडा सिलिङ 8 करोड 12 लाख 90 हजार विनियोजन प्रस्ताव गरिएको छ। समपूरक कोष 4 करोड 5 लाख, मर्मत सम्भार कोष 50 लाख, विपद व्यवस्थापन कोष 40 लाख, कर्मचारी कल्याण कोष 1 करोड, लागत सहभागिता 1 करोड 50 लाख, वित्तीय व्यवस्थापन 55 लाख र अन्य फिर्ता रु 50 लाख विनियोजन गरिएको छ। त्यसैगरी बहुवर्षीय क्रमागत र भुक्तानी दिन बाँकी 12 करोड 82 लाख 16 हजार विनियोजन गरिएको छ। नगर अस्पताल नगरपालिकातर्फको अनुदान 2 करोड तथा अस्पतालको आन्तरिक आयबाट 11 करोड 52 लाख विनियोजन प्रस्ताव गरिएको छ। त्यसैगरी चालु खर्च 17 करोड 84 लाख विनियोजन प्रस्ताव गरिएको छ। सभा अध्यक्षज्यू, सभा सदस्यज्यू, अब म स्थानीय कर शुल्क सङ्कलन गर्ने छुट दिने तथा आय सङ्कलनको प्रशासनिक व्यवस्था गर्नको लागि दफा 21 र अनुसूची 13 सहितको आर्थिक विधेयक 2083 को प्रस्तावलाई समेत पेश गर्दछु। प्रस्तावहरूको विस्तृत विवरण सभा सदस्यज्यूहरूलाई उपलब्ध भएकोमा प्रस्तावित विषयहरूलाई छलफल गरी पारित गरियोस् भनी अनुरोध गर्दछु। धन्यवाद।
सभा सदस्यज्यूहरू, अब म चालु आर्थिक वर्ष 2081-82 को बेरुजु नियमित गर्न सम्बन्धी प्रस्ताव पेश गर्नका लागि सभा सदस्य श्री दिपेन्द्र खुजुम लिम्बूलाई समय उपलब्ध गराउँदछु।
सभा सदस्यज्यूहरू, कर्मचारी साथीहरू अनि पत्रकार बन्धुहरूमा सर्वप्रथम अर्थ तथा लेखा सार्वजनिक लेखा समितिको तर्फबाट यहाँ सम्पूर्णमा हार्दिक नमस्कार गर्न चाहन्छु। अब ढिलो नगरिकन बेलबारी नगरपालिकाको 19औं नगरसभाका यो गरिमामय सभामा बेलबारी नगरपालिकाको आर्थिक वर्ष 2081-82 को बेरेजु नियमित गर्ने सम्बन्धमा तपसिल बमोजिमको प्रस्ताव राख्ने अनुमति चाहन्छु। बेरेजु दफा 7.2 मा उल्लेख गरेको करार कर्मचारी तलब 51,39,864 रुपैयाँ। त्यसै गरी 2.9 मा गत वर्षको जिम्मेवारी 4,92,600। त्यसै गरी 34मा पुँजीगतबाट चालु खर्च 21,948 रुपैयाँ। त्यसै गरी 38.4मा बेलबारी क्याम्पस अनुदान 4 लाख। त्यसै गरी 45.2मा मातृभाषा कक्षा सञ्चालन 80,000। त्यसै गरी 5.1मा सङ्घ संस्था अनुदान 11,90,015 रुपैयाँ। त्यसै गरी 53मा कृषि अनुदान 4,41,000। त्यसै गरी 55मा मर्मत सम्भार खर्च 3 लाख। त्यसै गरी 64मा पुँजीगत गतबाट चालु खर्च 18,56,000। त्यसै गरी 68मा अन्य संस्था अनुदान 10 लाख। त्यसै गरी 74.2मा अन्य कार्यालयहरूको खर्च 2,90,092 रुपैयाँ। त्यसै गरी 77मा विद्युत महसुल 1,53,305 रुपैयाँमा मात्र। 79मा फरक खर्च शीर्षक 20,36,871 रहेको छ। सम्परीक्षणबाट नगरसभाको औषधिको बिमा रकम भुक्तानी 97,33,530 रुपैयाँ रहेको छ। जम्मा कुल 2,31,64,225 रुपैयाँ रहेको जानकारी गराउँछौँ। सभामुख, सभाध्यक्ष महोदय, सभा सदस्यज्यूहरू, उपयुक्त अनुसारको बेरेजुको प्रस्तावमा दफावार छलफल गरी पारित गरिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद।
सभा सदस्यज्यूहरू, नगरसभाको 19औं अधिवेशनको दोस्रो बैठकको कार्यसूची अनुसार कार्यहरू हामीले सम्पन्न गरिसकेका छौँ। यो 19औं नगर अधिवेशन आर्थिक वर्ष 2083-84 को निम्ति बजेट तथा यससँग सम्बन्धित विनियोजन विधेयकहरू समेत यहाँहरू समक्ष प्रस्तुत भइसकेको छ। आर्थिक वर्ष 2083-84 यो हाम्रो कार्यकालको अन्तिम आर्थिक वर्ष हो। सम्पूर्ण जनप्रतिनिधि मित्रहरूसँग काम गर्ने हौसला, तदारुकता र चाहिँ जनताको भावना अनुसार सेवा गर्ने सकारात्मक सोच विचारहरू हुँदाहुँदै पनि हामीले हाम्रो कार्यकालमा अनेकौं किसिमका चुनौतीहरू भोग्दै आएका छौँ, यहाँहरूलाई थाहा छ। अहिले पनि यो आर्थिक वर्ष जुन हामीले सम्पन्न गर्नुपर्नेछ त्यसका निम्ति पनि अनेकौं चुनौतीहरू हाम्रो सामु यहाँहरूले भोगिराख्नु भएको छ। चाहे त्यो जलवायु परिवर्तनको चुनौती होस्, चाहे राष्ट्रिय तथा अन्तर्राष्ट्रिय आर्थिक सङ्कटको चुनौती होस्, र सँगसँगै यो अहिले बित्न लागेको आर्थिक वर्षमा उत्पन्न भएको अनेकौं किसिमका राजनीतिक घटना परिघटनाहरू तपाईँ हामीले सबै फेस गर्दै आएका छौँ। तसर्थ यो आगामी आर्थिक वर्षको निम्ति जो हामीले अहिले बजेट पेश गरेका छौँ त्यसमा जनता सामु हामीले कबुल गरेका बाचाहरू, हामीले पुरा गर्नुपर्ने धेरै कुराहरू सीमित साधन स्रोतका बावजुद पुरा गर्नुपर्नेछ। तसर्थ आगामी हाम्रो सिँगै सबै जनप्रतिनिधिहरूको कार्यकालमा यहाँहरूले निष्पक्ष, इमान्दार, पक्षपात रहित भएर जनताको सेवा गरेर गर्नुपर्ने बाँकी कामहरू र जो हाम्रो बजेटले अहिले हामीले यहाँ पेश गरेका छौँ त्यो बजेटभित्र रहेर अधिकतम बजेटको सदुपयोग गर्दै जनताको सेवा गर्ने भावनालाई अगाडि बढाउनका निम्ति म सम्पूर्ण सभासदज्यूहरूलाई यो सभा मार्फत हार्दिक अनुरोध पनि गर्न चाहन्छु। हामीसँग काम गर्ने समय धेरै छ, थोरै छ, समस्याहरू धेरै छन्, जनताको माग धेरै छन्, तसर्थ हामीलाई गाह्रो भइरहेको छ, यहाँहरूले फेस गरिराख्नु भएको छ। अहिले तपाईँहरूले वडामा आएको सिलिङ बजेट होस् या हामीले यहाँ प्रस्तुत गरेको बजेट होस्, यसमा तलमाथि नहुने गरी, अर्थात् हाम्रो कुल बजेटमा तलमाथि नहुने गरी आगामी जुन अन्तिम नगरसभामा यहाँहरूले त्यसमा थप सुझाव रायहरूसहित तयार हुनका निम्ति म अनुरोध गर्न चाहन्छु। विशेष गरी सबै किसिमको जनताको समस्याको क्षेत्रमा अहिले जनप्रतिनिधिहरूमाथि एउटा आरोप पनि लाग्ने गरेको छ। जनप्रतिनिधिहरूले आफ्ना दलका नजिक या आफन्तहरूलाई मात्रै बढी सेवा प्रदान गर्दै आएको छ भन्ने हामीमाथि आरोप लाग्ने गरेका छ। तसर्थ यो आरोपलाई हामीले व्यवहारबाट चिर्नका निम्ति म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु र आगामी दिनमा समेत तपाईँहरूले आफूलाई सबैभन्दा सक्षम, निष्पक्ष, व्यावहारिक जनप्रतिनिधिको रूपमा आफूलाई उभ्याउन सक्नुहुनेछ भन्ने मलाई विश्वास छ। अन्तमा बेलबारी नगरपालिकाको नगरसभाको यो 19औं अधिवेशनको यो बैठकमा सहभागी सम्पूर्ण सदस्यज्यूहरू, बजेट तथा कार्यक्रम तथा अर्थ विधेयक निर्माणमा प्रत्यक्ष रूपमा सुझाव प्रदान गर्नुहुने बुद्धिजीवीहरू, सञ्चारकर्मी मित्रहरू, नगर सभा सञ्चालनमा सहयोग गर्ने राष्ट्र सेवा कर्मचारीहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै नगरसभाको 19औं अधिवेशनको अर्को बैठक मिति 2083 3 29 गते दिनको 1 बजे बस्ने गरी स्थगित भएको जानकारी गराउन चाहन्छु। धन्यवाद। छैन।